आइपिओ रिजल्ट अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। द्रमखोला हाइड्रोपावर इनर्जी लिमिटेडले आम सर्वसाधारणमा निष्कासन गरेको आइपिओ बाँडफाँड मिति र समय तय भएको छ। कम्पनीको आइपिओ अब कहिले बाँडफाँड हुँदैछ र कुन समयमा बाँडफाँड हुँदैछ, कम्पनीको आइपिओबाट कति व्यक्तिले सेयर प्राप्त गर्नुहुनेछ, कति व्यक्तिको हात खाली रहनेछ, कम्पनीको आइपिओ बाँडफाँड भइसकेपछि तुरुन्तै कुन माध्यमबाट रिजल्ट छिटो हेर्न सकिन्छ भन्ने विषयमा आजको भिडियोमा जानकारी गराउनेछु। तपाईहरूले पनि यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको थियो भने तपाईहरूको लागि भिडियो महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै अपडेटको लागि जोडिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। द्रमखोला हाइड्रो इनर्जी लिमिटेडले निष्कासन गरेको आइपिओ भोलि बिहिबार बाँडफाँड हुने भएको छ। बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटलले बिहिबार बिहान 9:45 बजे सेयर बाँडफाँड गर्ने गरी तयारी गरेको छ। कम्पनीले साउन 15 देखि साउन 19 गतेसम्म आम सर्वसाधारण लगानीकर्ताहरूको लागि सेयर निष्कासन गरेको थियो। कम्पनीले सर्वसाधारणलाई 24,23,185 किता सेयर निष्कासन गरेको थियो। मागभन्दा बढीको आवेदन परेकोले गोला प्रथाबाट सेयर निष्कासन हुने भएको छ। कम्पनीले यसअघि नै आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीलाई सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ। कम्पनीले बागलुङको गलकोट नगरपालिका वडा नम्बर 11 मा 9.6 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माण गरिरहेको छ। अब कुरा गरौँ यस कम्पनीको आइपिओबाट कति व्यक्तिले सेयर प्राप्त गर्नुहुनेछ र कति व्यक्तिको हात खाली रहनेछ भन्ने विषयमा। कम्पनीको आइपिओमा 23,72,926 जनाले आवेदन दिएका छन्, जसमध्ये 2,42,318 जनाले 10-10 किताका दरले सेयर प्राप्त गर्नुहुनेछ भने यी मध्येबाट 5 जनाले 11-11 किता सेयर प्राप्त गर्नुहुनेछ। बाँकी 21,30,608 जनाको हात खाली रहने भएको छ।
अब कुरा गरौँ यस कम्पनीको आइपिओ रिजल्ट आइसकेपछि तुरुन्तै चेक कसरी गर्न सकिन्छ भन्ने विषयमा। कम्पनीको आइपिओ रिजल्ट चेक गर्नको लागि तपाईले क्रोम अथवा गुगलमा गएर iporesult.cdsc.com.np लेखेर सर्च गर्नुहोला। त्यसपछि यो पेज खुल्नेछ। यो पेजमा अलोटमेन्ट रिजल्टमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईकोमा यस्तो पेज खुल्नेछ। यो पेजमा तपाईले सुरुमा यता कम्पनी चुज गर्नुहोला, त्यसपछि बिओआइडी डिमान्ड नम्बर र यतातिर क्याप्चा देखाउँछ, यो क्याप्चालाई यता राख्नुहोला र भ्यूमा क्लिक गर्नुभयो भने तपाईको रिजल्ट चेक हुनेछ। रिजल्ट चेक भइसके तपाईलाई आइपिओ परेको खण्डमा कङ्ग्रेचुलेसन एलोटेड भनेर देखाउनेछ। यदि तपाईलाई परेन भने सरी not allotted भनेर देखाउँछ। एउटा माध्यम यो भयो रिजल्ट चेक गर्ने। यसरी यो माध्यमबाट चेक गर्दा तपाईले रिजल्ट प्रकाशन भएको 2-3 घण्टापछि चेक गर्न सक्नुहुन्छ। यदि केही यसभन्दा पनि छिटो चेक गर्न चाहनुहुन्छ भने अर्को माध्यमबाट चेक गर्नुपर्ने हुन्छ। अर्को माध्यमबाट चेक गर्नको लागि तपाईले मेरो सेयर ओपन गर्नुहोला। क्रोम अथवा गुगलमा गएर तपाईले मेरो सेयरलाई ओपन गर्नुहोला। क्रोम अथवा गुगलमा गएर मेरो सेयर सर्च गरिसकेपछि यो पेज खुल्नेछ। यो पेजमा तपाईले डिपी चुज गर्नुहोला। त्यसपछि युजर नेम र पासवर्ड राखेर तपाईले लगइन गर्नुहोला। मेरो सेयर लगइन गरिसकेपछि यस्तो पेज खुल्नेछ। यो पेजमा तपाईले यतातिरको यो लाइनमा क्लिक गर्नुहोला। यो लाइनमा क्लिक गरिसकेपछि तपाईले माई आस्पामा क्लिक गर्नुहोला। माई आस्पामा क्लिक गरिसकेपछि तपाईले एप्लिकेसन रिपोर्टमा क्लिक गर्नुहोला। एप्लिकेसन रिपोर्टमा क्लिक गरिसकेपछि तपाईले द्रमखोला हाइड्रोपावर इनर्जीको रिपोर्टमा क्लिक गर्नुहोला। रिपोर्टमा क्लिक गरिसकेपछि तपाईले यसको इस्यु म्यानेजर लक्ष्मी सनराइज क्यापिटलमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यसको वेबसाइट खोल्नुहोला। वेबसाइट खुलिसकेपछि यो सूचनालाई क्लोज गरेर तपाईले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले रिजल्टमा क्लिक गर्नुहोला। रिजल्टमा क्लिक गरिसकेपछि आइपिओ एफपिओ रिजल्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईकोमा यो पेज खुल्नेछ। यो पेजमा तपाईले द्रमखोला हाइड्रोपावर इनर्जीको तपाईले कम्पनी चुज गर्नुहोला। यसमा कम्पनी चुज गरेर तपाईले यतातिर आफ्नो डिमान्ड नम्बर राखेर चेकमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको रिजल्ट देखाउनेछ तुरुन्तै। यसरी तपाईले रिजल्ट चेक गर्न सक्नुहुनेछ।
आजको भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरुलाई पनि यस कम्पनीको आइपिओ परोस् शुभकामना। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।